नमस्कार अनि सेवनी हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज मैले हजुरहरूलाई है चिम्पिङकोअचार बनाएर देखाउन गइरहेको छु। यो चाहिँ मेरो चिम्पिङको बोट हो है। यसकै फ्रेस चिम्पिङ टिपेर चाहिँ म हजुरहरूलाई आज चिम्पिङकोअचार बनाएर देखाउन गइरहेको छु। हजुरहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्छ है कमेन्टमा बताइदिनु होला अनि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। मेरो यो छोटो भिडियो छ, पुरा हेरिदिनु होला हस्। र अब है अचारको लागि चाहिँ मैले खोर्सानी टिप्न गइरहेको छु। खोर्सानी मैले डल्ले खोर्सानी है बारीमा छ पनि बारीको फ्रेस खोर्सानी मैले टिप्दैछु। यो डल्ले खोर्सानी हो, यसलाई अकबरी पनि भन्छ है। लु है साथीहरू है, मैले चाहिँ चिम्पिङ टिप्न पनि थालिसकेँ। यसरी फलेको हुन्छ चिम्पिङ है। बारीको कुना कुनातिर चाहिँ यसरी रोपिराखेको छ भने चाहिँ हामीले यसरी खान सक्छौँ। मैले त यो चिम्पिङ रोपेको पोहोरै रोपेको, पोहोर फलेन है, योपालि चाहिँ मजाले फलेको छ। अनि यसरी यस्तो हुन्छ चिम्पिङ चाहिँ। सायद कतिजनाले देख्नु भएको छैन होला चिम्पिङ भन्ने है। चिम्पिङ चाहिँ यस्तो हुन्छ साथीहरू। मैले आज हजुरहरूलाई है बारीको चिम्पिङ, डल्ले खोर्सानी पनि बारीकै, साथैमा म टमाटर पनि हजुरहरूलाई बारीको देखाउन गइरहेको छु। चिम्पिङ पनि टाउकोमा लगाइदिएको चिम्पिङको फुल। टमाटर टिपिदिउँ है। अब चिम्पिङकोअचारको लागि टमाटर टिपेर लाँदैछु है। एकदमै अर्ग्यानिक छ साथीहरू। यसरी हेर्नु है, आँगनमै छ हाम्रो त हो। अब मैले टिपिसकेँ साथीहरू। अब म यसको हजुरहरूलाई है चिम्पिङकोअचार बनाएर देखाउन गइरहेको छु हस्। चिम्पिङकोअचारको लागि मैले लिएको छु डल्ले खोर्सानी 5वटा। अब मैले चिम्पिङ पनि लिँदैछु। चिम्पिङ हामीले ज्यादा नलाउँदा हुन्छ, यति भए काफी छ हामीलाई चिम्पिङ। धेरै लगायो भने तितो हुन्छ फेरि अचार है। र है साथीहरू, मैले अब अचारको लागि टमाटर राखिसकेको छु। दुईवटा टमाटर, एउटा ठुलो टमाटर छ, एउटा चाहिँ सानो छ। अब हामीले यसलाई धिमा ताउमा पोल्नुपर्ने हुन्छ। हामीले यसरी पल्टाएर पकाउनु पर्ने हुन्छ टमाटरलाई। र अब मेरो है टमाटर पनि मैले पोलिसकेँ है। अब म अचार बनाउन गइरहेको छु। र अब है मेरो सिलौटोहरू रेडी भइसक्यो साथीहरू है। अब चाहिँ म हातले पिस्ने, मिक्सीमा पिसेको अचारभन्दा चाहिँ हातले पिसेको अचार चाहिँ एकदमै मिठो हुन्छ है। त्यो भएर म आज हजुरहरूलाई एकदमै सिलौटोमा पिसेको अचार देखाउन गइरहेको छु। अब मैले खोर्सानी लगाइदिएँ है 5वटा। खोर्सानीको म डन्ठी निकाल्दिनँ है। पहिला पहिला है आमाहरूले भन्नुहुन्थ्यो खोर्सानीको डन्ठा ननिकाल्नु भुँडी दुख्दैन भनेर है। त्यो भएर म चाहिँ जहिले पनि खोर्सानीमा डाक्लाइसँग पिस्छु। अब मैले नुन लगाइदिएँ है स्वाद अनुसारले। मैले अलिक नुन लगाउँदैछु किनभने टमाटर मेरो पनि दुईवटा छ है। अचार पिस्न गइरहेको छु। डल्ले खोर्सानीको त सेन्टै मिठो साँच्ची होला। मैले चिम्पिङ लगाइदिएँ है। हजुरहरूलाई कसलाई चिम्पिङकोअचार मनपर्छ कमेन्टमा बताइदिनुहोस्। यस्तो मिठो सेन्ट साँच्ची होला। साथीहरू, मैले यसमा चाहिँ है टमाटर पनि लगाउँदैछु। हजुरहरूले चिम्पिङ र डल्ले खोर्सानी मात्र पिसेर पनि खान सक्नुहुन्छ। चिम्पिङ र डल्ले खोर्सानी मात्र पिसेर खानुभयो भने चाहिँ हामीलाई आलु उसिनेको आलुसँग एकदमै मिठो हुन्छ फेरि हो। हजुरहरूले ट्राई गर्नुहोला है। अनि है यसरी बनाएको अचारलाई हामीले भुटेको भातसँग पनि मिठो हुन्छ। फ्राई राइस भन्छ आजकल त है। पहिला त हामीले त भुटेको भात भन्थ्यो, अनि आजकल फ्राई राइस भन्छ। फ्राई राइससँग पनि अति नै मिठो हुन्छ फेरि अचार। हजुरहरूले है सुक्खा चिम्पिङको त अचार खानुभएको होला है। काँचो जुन चाहिँ फ्रेस हुन्छ एकदमै टेस्टी हुन्छ यसको झन् अचार है। ट्राई गर्नु होला हजुरहरूले।
र है साथीहरूलाई म एक दिन फुर्सदको बेलामा धेरैवटा अचारको भेराइटी बनाएर देखाउने छु। र साथीहरू है, मेरो अचार चाहिँ भइसकेको छ रेडी। अब म उठाउन गइरहेको छु। मैले चाहिँ है सधैँ नै यसरी हातले नै उठाउने गरेको छु अचार चाहिँ। यसरी उठाउँदा चाहिँ एकदम चिल्लो भएर है, सफा भएर उठाउन सक्छौँ हामीले। त्यो भएर मैले चाहिँ यसरी नै हातैले उठाउँछु। दुईवटा टमाटर, पाँचवटा डल्ले खुर्सानी र चिम्पिङकोअचार हो यो चाहिँ। यसो गऱ्यो भने चाहिँ खेर जाँदैन है। र यो अचार चाहिँ मेरो रेडी भइसक्यो साथीहरू है, चिम्पिङकोअचार। अनि हामीले अचारलाई चाहिँ सबसे बेस्ट चाहिँ केमा हुन्छ भने ढेँडोसँग है, कोदोको ढेँडो, आँटाको ढेँडोसँग हामीले एकदम मजाले खान सक्छौँ यो अचारलाई। अन्त मिल्छ सब्जी भात, मासु भातहरूसँग सबैसँग मिल्छ यो अचार है। तर हामीले एक्चुअलीमा चाहिँ ढेँडोसँग चाहिँ एकदमै राम्रो हुन्छ यो। कुखुराको सिरुवा है, ढेँडो अनि अचार एकदमै राम्रो हुन्छ। अरूले कतिजनाले यसमा अब अहिले टिमुर पनि लाएर पिस्छ है, तर टिमुरको मात्रै र चिम्पिङको मात्रै अलग अलग बनाएर खायो भने हामीले ढेँडोसँग एकदमै मिठो हुन्छ है। र हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो है कमेन्टमा बताइदिनु होला भन्ने आशा लिएको छु। धन्यवाद, बाई।